नमस्ते, आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महासमिति सदस्य तथा पूर्व केन्द्रीय सदस्य सुनिल कुमार भण्डारी हुनुहुन्छ। उहाँलाई सर्वप्रथम कार्यक्रम खोजमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको समयमा के काममा व्यस्त हुनुहुन्छ?
अहिले म सामाजिक जीवन बिताउने मान्छे, त्यसमा पनि एउटा राजनीतिक दलसँग आबद्ध रहेको मान्छे। चुनावको माहौल छ। चुनावको माहौल भएको कारणले अब आगामी चुनावमा भाग लिने इच्छा पनि भएकोले त्यसैको तर्खरमा साथीहरूसँग भेटघाट गर्ने, जनतामाझ जाने र आफ्नो चुनावी तयारीको लागि म त्यतैतिर व्यस्त छु अहिले।
चुनाव आयो, के कस्तो तयारी गरिराख्नु भएको छ?
कस्तो भन्नाले अहिले त बेसिक हो, पार्टीले कसै उम्मेदवार घोषणा नगर्न सकेको अवस्था हो। पहिलो त आफ्नो उम्मेदवारी लाई पार्टी तहसम्म पुर्याउने, नेतृत्व तहसम्म पुर्याउने र जनताका बिचमा आफ्नो उम्मेदवारी रहेको कुरा जनतालाई पनि जानकारी गराउने, साथीहरूको पनि समर्थन भोट लिने, अब यही आवश्यक कुराहरू हुन्छन् चुनावका लागि र त्यसको व्यवस्थापन कसरी गर्ने हैन, यस्तै कुराले चुनावलाई परिणाममा पुर्याउने हुनाले जे जे आवश्यक कुरा हुन्छ त्यसलाई विचार गरेर त्यही अनुसारको तयारीमा लागेको छु।
जस्तै गठबन्धन तीनवटा दल मिलेर यो सुदूरपश्चिममा लड्ने, आगामी मङ्सिरको चुनावमा लड्ने तयारी गरिराख्नु भएको छ। सम्भवतः क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभाको लागि उम्मेदवार पाउने कतिको सम्भावना छ तपाईँको?
म त विश्वासै भएर आफ्नो तयारीमा लागेको छु होइन। अब गठबन्धन त अहिलेको राष्ट्रिय आवश्यकता भएको छ र गठबन्धन दलहरूको बिचमा सिट बाँडको प्रक्रिया पनि अगाडि बढेको छ। जहाँसम्म 4 नम्बर क्षेत्रको कुरा छ, यो चाहिँ नि नेपाली कांग्रेसको आधार क्षेत्र हो होइन। त्यस हुनाले तुलनात्मक किसिमले अरू सबै दलभन्दा कांग्रेसको बलियो पकड भएको छ। कांग्रेसले विगतको आम के अरे के उसमा
स्थानीय
ग्रामीण तह स्थानीय तहमा को चुनावमा पनि राम्रो प्रदर्शन गरेको छ र राम्रो परिणाम पनि ल्याएको छ। त्यस हुनाले यसको मूल्याङ्कन हुनेछ र कांग्रेसले नै यो क्षेत्रबाट उम्मेदवारी गर्न भागबण्डामा सफल हुनेछ।
यो आधार क्षेत्र हो कांग्रेसको भन्दै गर्दा जुन एकीकृत समाजवादीले पनि यो हाम्रो आधार क्षेत्र हो, हामीले पाउनुपर्छ प्रतिनिधि सभामा भन्ने दाबीका साथ अगाडि बढिराखेको छ त।
अब आधारभूत क्षेत्र भन्दैमा कसैको आधार क्षेत्र प्रमाणित हुँदैन हैन। जहाँसम्म रह्यो नेपाली कांग्रेसले किन यसलाई आफ्नो आधार क्षेत्र बनाउँछ भने हामीले धेरै लामो प्रजातान्त्रिक सङ्घर्षमा यहाँका जनताहरूले जुन किसिमले प्रजातान्त्रिक आन्दोलनमा सहभागी जनाए, जुन उत्साहका साथ आफ्नो के अरे एकबद्धता जाहेर गरे, जुन जुन किसिमले यातना भोगे, जेलनेल भोगे हैन, सबै किसिमले यो क्षेत्रको ठुलो भूमिका छ कैलालीको प्रजातान्त्रिक आन्दोलनमा। एक किसिमले भन्नुभयो भने अग्रणी क्षेत्र हो, अग्रणी क्षेत्र हो यो। त्यही बेलादेखि नै कांग्रेस यहाँ जनताका माझमा प्रिय छ, कांग्रेस यो जनताले रुचाएको पार्टी छ र अहिलेको स्थानीय चुनावमा पनि अब तपाईहरूले परिणाम देख्नु भएको छ कि स्थानीय चुनावमा पनि हामी करिब करिब तिनटै पालिकाहरूमा हाम्रो विजय भएको छ। करिब करिब 30वटा वडा समितिहरूमा हामी करिब 16वटा वडाहरू जितेका छौँ र यहाँको मेयर, गोदावरीको मेयर, गौरी गङ्गाको उपमेयर, चुरेको उपमेयर सहित सबै पालिकामा हाम्रो उपस्थिति छ र बलियो उपस्थिति छ। त्यस हुनाले यो आधार, यो प्रमाणिक हो।
हामी चाहिने झुटमा काल्पनिक कुरा गरेर हाम्रो आधार क्षेत्र भनिरहेका छैनौँ। कुरा बुझ्नु न, हामी यो क्षेत्रमा जुन विगतको हाम्रो पृष्ठभूमि छ र वर्तमानमा जो हामीलाई जनताले जुन रूपले स्थानीय तहको परिणाममा सहयोग गरेका छन् र त्यसले मलाई लाग्छ यो क्षेत्रमा अरू कुनै गठबन्धनका सहयात्री दलहरू क्लेम गर्नु स्वाभाविकै हो, होइन? मतलब दाबी गर्नु एउटा प्रश्न हो, तर दाबी गर्दाखेरि पनि गठबन्धन भनेको एउटा के भने परिणाममा ल्याउनको निम्ति अहिले जुन मुद्दाले हामीले गठबन्धन गरेको छौँ त्यसको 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 पक्षमा परिणाम आउने गरेर गर्नु पर्यो, परेन?
होइन, त्यो जस्तै उनीहरूको भनाइ पनि के छ भने 60-40 को भागबन्डा गर्दाखेरि सुदूरपश्चिममा एकीकृत समाजवादीको सबैभन्दा बलियो क्षेत्र कैलाली क्षेत्र नम्बर 4 र अन्य क्षेत्र तपाईँको डोटी लगायतको क्षेत्र दुईवटा क्षेत्र दिनुपर्छ भन्ने दाबी गरिराख्नु भएको छ नि त। उहाँ त तपाईँले आधार क्षेत्र भन्नुभयो काङ्ग्रेसको।
माग गर्ने एउटा कुरा हो, होइन? यथार्थ अर्को कुरा हो, होइन? परिणामले जे देखाउँछ त्यो अर्को कुरा हो। अब गठबन्धनमा रहेका दलहरूले स्वाभाविक रूपले आफ्नो आन्तरिक पार्टी म्यानेजमेन्टका लागि यो क्षेत्रमा दाबी गरेका होलान्, तर कुनै पनि मान्छेले कसैले पनि यो भन्दैन कि काङ्ग्रेसको तुलनामा गठबन्धनका अरू दलहरूले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दाखेरि त्यसको परिणाम सकारात्मक आउँछ भनेर विश्वास गर्न सकिँदैन, होइन? हामी जुन कारणले अहिले गठबन्धन भएर, जे कारणले गठबन्धन गरेर आपसमा चुनावी तालमेल गरिरहेछौँ त्यसको त एउटा लक्ष्य छ नि। यदि हामी यो क्षेत्र गुमाउनु पर्यो भने हाम्रो प्रतिद्वन्द्वी पार्टी विजय हुने सम्भावना भयो भने हाम्रो मिसन पुरा हुँदैन।
जस्तै नेपाली काङ्ग्रेसले पनि यो क्षेत्रलाई रोजेको छ, एकीकृत समाजवादीले पनि यो क्षेत्रलाई रोजेको छ, माओवादी केन्द्रले पनि यो क्षेत्रलाई रोजेको छ। वाम गठबन्धनको हिसाबले हेर्दाखेरि एकीकृत समाजवादीले पाए पनि माओवादी केन्द्र पाए पनि राम्रै होइन र गठबन्धनको लागि?
होइन, राम्रो नराम्रो त आफ्नो ठाउँमा छ। हामी गठबन्धन गरेर चुनावमा जाने कुराहरू गर्छन्, तर चुनावको परिणामका बारेमा राम्ररी गम्भीरतापूर्वक त्यो परिणाम आफ्नो पक्षमा, आफ्नो गठबन्धनको पक्षमा आउने स्थिति हुन्छ कि हुँदैन त्यस सम्बन्धमा पनि नेतृत्व तह हाम्रो केन्द्रीय नेतृत्वमा व्यापक छलफल, मूल्याङ्कन, होइन, भविष्यको परिणामप्रतिको चिन्ता सबै प्रस्तुत भएर नै निर्णय लिने होला। के अरे माग गर्दैमा त हुँदैन। अब तपाईँ नै भन्नुहोस्, हामीसँग करिब करिब 22,000 भोट छ हो 4मा अन्दाज, मतलब जस्ट फिगर आउट म भन्दैन, त्यो के एक्ज्याक्टली this figure भनेर म भनिरहेको छैन।
क्षेत्र नम्बर 4।
22,000 भोट स्थानीय निर्वाचनमा छ। त्यस्तै जब म योभन्दा अगाडिको निर्वाचन लड्दाखेरि पनि मेरो करिब करिब 21,000 भोट थियो हो। जबकि वाम गठबन्धन दुइटै के अरे एउटा ठुलो वाम गठबन्धनको परिस्थितिमा सबै दलहरू मिलेर गरेको अवस्था, काङ्ग्रेस नितान्त एक्लै लडेको अवस्थामा यहाँका जनताले सम्मानजनक भोट त दिए नि, काङ्ग्रेसलाई सम्मानजनक भोट दिए, होइन? हार जित एउटा कुरा हो। त्यस्तो परिस्थितिमा पनि काङ्ग्रेसले जनताको साथ पाएको छ, होइन? अब अहिलेको अवस्थामा गठबन्धनलाई अलि सहज चुनाव जित्न अलि सहज होला भन्ने एउटा मान्छेको एउटा तर्क रहन्छ, होइन? त्यो जित्छ भन्ने कुरालाई पनि हामीले सही र उपयुक्त दलको प्रतिनिधिलाई सदस्यलाई उम्मेदवार दिएनौँ भने हामी कल्पना मात्रै गर्न सक्छौँ, परिणाम हाम्रो पक्षमा आउँदैन।
त्यस्तो हेर्दै गर्दा सुदूरपश्चिममा त सबै 16वटै प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको त एकदमै दाबीका साथ एकीकृत समाजवादी, माओवादी लगायतको जो छ नि टिम, ऊभन्दा दाबीदारका साथ हाम्रो जनमत बलियो छ भनेर काङ्ग्रेसका जो उम्मेदवार जो आकांक्षी उम्मेदवार हुन् तिनीहरूले त भनिराखेका छन् 40-60 को कसरी व्यवस्थापन हुन्छ त?
होइन, त्यो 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 एकदम एकदम। अब 60-40 को व्यवस्थापन अरू क्षेत्रहरू राष्ट्रिय स्तरमा अरू प्रदेशका क्षेत्रहरू पनि जहाँ सम्भावित अन्य दलहरूको प्रतिस्पर्धामा आउँदाखेरि सम्भावना ज्यादा देखिन्छ, परिणाम चाहिँ पोजिटिभ निस्किन्छ, सकारात्मक देखिन्छ, त्यहाँ मिलाउन सकिन्छ।
सुदूरपश्चिममा त्यसो भए गठबन्धनको सम्भावना कम छ?
मैले यो जम्मै टोटल मूल्याङ्कन गरे होइन नि, टोटल मूल्याङ्कन गरेको छैन र 60-40 को भागबण्डामा सुदूरपश्चिमाञ्चलले नै सबै कुराको निर्कुल गराउनुपर्छ भन्ने पनि छैन। गठबन्धनको हो, 60-40मा सहमति भएको छ भने त्यसलाई कसरी कार्यान्वयन गर्ने, कसरी सन्तुलन काम गर्ने, त्यसको निम्ति त काठमाडौँमा एउटा कमिटी बनेको छ कृष्ण सिटौलाजीको उसमा, त्यो वर्कआउट गरिरहेछ। त्यसमा केही कुराहरू दलहरूको बिचमा सहमति असहमति भएर एउटा निष्कर्ष त निस्केला नि। त्यतिखेर त्यो निष्कर्ष निस्किने बेलामा म एउटा ढुक्क
निष्कर्ष निस्किँदाखेरि कैलाली क्षेत्र नम्बर 4 माओवादी वा समाजवादीको पार्टीको भागमा पर्यो भने तपाईँको के रहन्छ त?
होइन, मेरो त के अब त्यो गठबन्धन मेरो होइन, किन रहँदैन?
तपाईँको सहयोग रहन्छ कि रहँदैन?
म पार्टीमा करिब करिब 50-60 वर्ष जस्तो यो पार्टीमा काम गरेको मान्छे होइन, र पार्टीको निर्देशन विपरीत कि त मैले पार्टी छोड्नुपर्छ होइन, कि त विद्रोह गर्नुपर्छ होइन भने यो उत्तरार्धमा जब मेरो राजनीतिको करिब करिब उत्तरार्ध नै हो, त्यो अवस्थामा मैले पार्टीलाई बिट्रे गर्ने, पार्टीको अनुशासन नमान्ने, पार्टीका निर्देशनहरूको पालना नगर्ने भन्ने प्रश्नै उठ्दैन। त्यो के इमान्दारीसँग हुन्छ। अरूको पक्षमा म भन्न सक्दिनँ, मेरो पक्षमा त्यो हिजो पनि इमान्दारी साथ पालना गरेको छु, भोलि पनि गर्छु। पार्टीप्रतिको निष्ठा म आफ्नो अन्तिम साससम्म छोड्नेवाला छैन।
नेकपा माओवादी र एमालेको वाम गठबन्धनका बीच पनि तपाईँ एउटा प्रतिस्पर्धाको दौडमा तपाईँ लड्नुभयो। के अहिले पुनः मलाई यो क्षेत्रको उम्मेदवारीको लागि दिनैपर्छ भन्ने दाबीका साथ लाग्नु भएको छ?
एकदम एकदम म स्वाभाविक दावेदार हो र यो क्षेत्रमा अरू साथी पनि छन् इच्छा गरेको, उनीहरूलाई
होइन, सुनिल कुमार भण्डारी त एकचोटि पराजित भइसक्नुभयो, अझ उहाँलाई नै पार्टीले दिन्छ
होइन पार्टीले होइन, त्यो त उठ्छन् नि।
भन्ने कुरा पनि उठिराखेका हुन्छन्।
समाजमा विभिन्न किसिमको छलफल, तर्क वितर्क हुन्छ होइन। तर सुनिल कुमार भण्डारी यो क्षेत्रको प्रतिनिधि हुँदाखेरि पार्टीलाई र गठबन्धनलाई फाइदा हुन्छ कि घाटा हुन्छ, वा अरू कुनै प्रतिनिधिलाई ल्याउँदाखेरि फाइदा र घाटा हुन्छ, अथवा अर्को प्रतिनिधि कोही केले चाहिने बेटर ऊ गर्न सक्छ होइन। छन् नि हाम्रै पार्टीभित्र पनि हाम्रा साथीहरू छन् नि इच्छा गर्ने
छन्। तपाईँको डाक्टर लक्ष्मीराज पाठक पनि उम्मेदवारी प्रतिनिधि सभाको लागि उम्मेदवारीको दौडमा हुनुहुन्छ भन्ने पनि आइराखेको छ।
होइन। अब को को साथी छन् होइन, हो भने नि धेरै साथीहरू छन्, धेरै साथीहरू छन्। ठुलो पार्टी हो होइन, यहाँ धेरै लामो अवधिसम्म राजनीति गरेका साथीहरूको ठुलो पङ्क्ति छ होइन। अब त्यो सबै साथी योग्य छन् टिकट पाउन। म यो भन्दिनँ म मात्रै योग्य छु भनेर, मभन्दा पनि योग्य अरू होला होइन। तर त्यसको निर्कोल गर्ने मैले बोलेर त होइन नि, त्यसको निर्कोल गर्ने त पार्टी हो नि। पार्टीले जसलाई टिकट दियो उसलाई मैले सम्मान गर्ने किन गर्ने?
गर्नु पर्यो नि।
हो
त्यस्तो भन्दै गर्दा तपाईँले क्षेत्र नम्बर 4 मा 2074 सालको निर्वाचन पनि हार बेहोर्नु पर्यो।
हजुर।
अब जुन आगामी मङ्सिर 4 गते जुन प्रतिनिधि र प्रदेशको निर्वाचनको घोषणा भइसकेको छ, गर्दा गर्दा त्यो बेला कसरी हार बेहोर्नु पर्यो र अब सम्भावना के छ जित्ने?
मैले अघि नै तपाईँलाई भने, अप्रत्यक्ष रूपले भने, प्रतिकूल परिस्थिति भनेको थियौँ। हामी सिङ्गल पार्टी कम्पिटिसनमा गएका थिएनौँ। काङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी थियो जो एक्लो प्रतिस्पर्धा गरेको थियो। अब त्यहाँ चाहिँ नि माओवादी, एमाले सबै दलहरू मिलेर चुनाव लडेका थिए होइन। त्यो परिस्थितिमा संयुक्त अरू पार्टीहरूको संयुक्त प्रयासका बावजुद नेपाली कांग्रेसका उम्मेदवार र नेपाली कांग्रेसलाई पत्याउने क्षेत्र नै यही थियो। सम्मानजनक भोट दिएछ त्यस्तो प्रतिकूल अवस्थामा, होइन? जनताले त एउटा अन्दाज त गरेका थिए नि, त्यो हुँदाहुँदै हामीलाई माया गरे, होइन? पार्टीलाई माया गरे, मलाई माया गरे, सहानुभूतिपूर्व भोट दिएका छन्। त्यो सानो उपलब्धि हो
अब यसपालि गठबन्धनलाई जनताले माया गर्छन् त? कस्तो छ?
मलाई त लाग्छ।
धेरै जस्तोको भनाइ छ वृद्ध जस्तो भयो नेपाली कांग्रेस त्यत्रो ठुलो पार्टी अरूको सहारामा निर्वाचन लड्नु पर्यो भन्ने पनि आइरहेको छ नि त। एक्लो पार्टी सिङ्गल पनि लड्न सक्ने क्षमता भएको पार्टी आज अरूको सहारा लिएर प्रतिस्पर्धा र निर्वाचनमा उभिनु पर्ने परिस्थिति आयो।
होइन, मैले
किन यस्तो बनिराखेको छ?
सुन्नुहोस् न, परिस्थिति जन्य अवस्थाले यो चाहिँ नि गठबन्धन तालमेल गर्नुपर्ने अवस्था आएको छ। राजनीतिको जुन अवस्थामा राजनीतिमा तरलता हुन्छ, होइन, जुन अवस्थामा राजनीतिक का बारेमा अहिले हामीले पाएको उपलब्धि जो संवैधानिक उपलब्धि छ त्यसको सुरक्षा गर्नका निम्ति साझा धारणा बनाएका, यो गुम्न दिनु हुँदैन, यसको संरक्षण गर्नुपर्छ। त्यसकारण हामी विभिन्न विचारधारा भएका पार्टी हौँ, तर हामी एक ठाउँमा कसरी उभियौँ भन्दाखेरि संवैधानिक जो उपलब्धि छ, संस्थागत गर्नुपर्ने अवस्था जो थियो अहिले छ, त्यसलाई चाहिँ नि त्यसलाई सम्पन्न गर्नको निम्ति विभिन्न विचारधारा भएका दलहरू पनि एक ठाउँमा आएर चुनाव लड्यौँ नि, स्थानीय तहमा पनि त लड्यौँ नि, होइन? यो अहिले हाम्रो बाध्यता छ कि एउटा सशक्त बलियो सरकार नदिएर 5 वर्षसम्म हामीले चलाउन सकेनौँ भने हामीले जो प्राप्त गरेका उपलब्धिहरू छन् त्यो उपलब्धिको पनि संरक्षण हुन सक्दैन, विकास निर्माणले पनि गति लिन सक्दैन, आर्थिक स्थायित्व पनि हुँदैन, तरल राजनीतिक अवस्था सधैँ रहिरहने भयो। त्यसको निम्ति त पार्टीभन्दा व्यक्तिभन्दा देश ठुलो हो नि। देशका निम्ति गर्नुपर्ने अहिलेको चुनौती थियो, त्यो हामीले स्वीकार गऱ्यौँ र एक ठाउँमा मिलेका छौँ।
जस्तै त्यो भन्दै गर्दा तपाईँको जस्तै नेकपा एमाले र नेकपा माओवादी केन्द्र सिद्धान्तको हिसाबले वैचारिक हिसाबले लगभग लगभग मिल्ने पार्टीहरू हैन, कम्युनिस्ट विचार भएका पार्टीहरू सँग त माओवादी केन्द्रको मिलन हुन सकेन, बिचमै फुट्नुपर्ने परिस्थिति आयो। 5 वर्ष कार्यकाल पूर्ण रूपमा चलाउन सक्ने वातावरण नेकपा कम्युनिस्ट पार्टीको भने अब दक्षिणपन्थी र उत्तरपन्थी जुन दुईटा धारका पार्टीहरू छन्, सम्भवतः मङ्सिर 4 गतेको निर्वाचनमा बहुमत ल्याएर 5 वर्ष पूर्ण रूपमा कार्यकाल चलाउन सक्ने सम्भावना रहन सक्छ त?
मलाई विश्वास छैन जनताले त्यो किसिमको पार्टीहरूलाई जनताले विश्वास गर्छ र बहुमतको सरकार बनाउने अवसर दिन्छ भन्ने कुरामा मैले मात्र होइन, कसैले न कल्पना गर्छ, त्यो सम्भवै नहुने कुरा हो।
गठबन्धनले बहुमत ल्याउँदैन
गठबन्धनले ल्याउँछ, हामी त्यही उसमा स्थायी सरकार दिने पक्षमा एक ठाउँमा उभिया छौँ। त गठबन्धनले के अरे उ नल्याउने भन्ने त प्रश्नै उठेन नि।
सम्भव। अब क्षेत्र नम्बर 4 को उम्मेदवारको दावेदार उम्मेदवार र प्रबल सम्भावना भएको उम्मेदवारको रूपमा तपाईँ चिरपरिचित क्षेत्र नम्बर 4 मा हुनुहुन्छ। अब यो क्षेत्रका जति पनि वासीहरू छन् उहाँलाई के भन्न चाहनुहुन्छ?
पार्टी
क्षेत्रका व्यक्तिहरूलाई?
व्यक्तिहरूसँग त मेरो एउटा अपिल रहन्छ, हामी सधैँभरि जनताका अधिकार, जनताको सामाजिक न्याय, जनताको उन्नति र यस क्षेत्रका जनताको भौतिक पूर्वाधारहरूको विकास र यावत समस्याहरूका बारेमा हामी हिजो पनि जिम्मेवार थियौँ, अझ पनि हामी त्योभन्दा बढी चुनौतीका साथ हामी त्यो आफ्नो कर्तव्य पुरा गर्ने पक्षमा उभिने छौँ, उभिएका छौँ र त्यो चाहिँ नि मेरो प्रतिबद्धता पनि हो। र मैले जनताका सामनेमा गएर एउटा शब्द मैले सधैँ भनेको छु, गत वर्ष चुनावमा जाँदाखेरि पनि मैले यो ठाउँको पुल मात्रै बनाउँछु अथवा यो ठाउँमा एउटा कुलो बनाउँछु, पैनी बनाउँछु अथवा केही गर्छु भनेर होइन। मेरो उम्मेदवारी यो 5 वर्षभित्र यो क्षेत्रका जनताको आधारभूत आवश्यकता, बेसिक आवश्यकता जो हुन्छन्, खानेपानी, शिक्षा, स्वास्थ्य, सडक र अरू हेल्थ रिलेटेड, त्यो महिलाको हेल्थ, वृद्धहरूको हेल्थ अनि बालबच्चाहरूको हेल्थ, न्युट्रिसन, उनीहरूको न्युट्रिसन कसरी पुर्याउन सक्छ, आम स्वास्थ्य क्षेत्रमा सुधार कसरी गर्न सकिन्छ, यी यस्तै नभई नहुने आधारभूत आवश्यकता बोलेर होइन, परिणाम देखाउने गरेर। परिणाम देखाउने भनेको खानेपानीको समस्या नपुगेको ठाउँमा कसरी खानेपानी पुर्याउन सकिन्छ, विद्यालयको राम्रो व्यवस्था छैन त्यहाँ कसरी गुणस्तरीय शिक्षा दिन सक्छ, होइन? स्वास्थ्यका क्लिनिकहरू जो हिजो थिए तिनीहरूमा सेवा सुविधा पर्याप्तमा नपाएको अवस्था छ। सडकहरू अझै पनि यति वर्ष भइसक्यो ग्रामीण तहमा सडकहरू राम्ररी पुगेका छैनन्, धेरै ठाउँमा पुगेका छैन, बिजुली पुगेका छैन, बत्ती पुगेका छैन। यी सबै आधारभूत कुराहरू के छन्, यसलाई 5 वर्षभित्र देखिने
तपाईँ निर्वाचित भएर गइसक्यो भने?
गरेर कुरा बुझ्न, देखिने भनेको अनुभूति हुने गरेर हो। यो 5 वर्षमा यो भयो भने आम जनताले बुझुन्, त्यसका लागि म त्यो सेवा गर्न सकौँ, भगवान्ले मलाई त्यो शक्ति दियोस्, होइन? त्यसको निम्ति मेरो जीवनको अन्तिम इच्छा पनि त्यही हो। म त्यो गर्नका निम्ति दृढ छु र त्यो पुरा गर्छु।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् त, आजका लागि कार्यक्रम खोजको निर्धारित समय सिद्धिएको छ। अर्को अतिथि र नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।